अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टहरू कसैलाई पनि बाँकी नराख्ने बताएकी छन्। आफ्नो सरकारको मुख्य एजेन्डा नै सुशासन कायम गर्नु भएकाले सबै भ्रष्टहरू छानबिनको दायरामा आउने र दोषी देखिएकाहरू कारबाही भोग्न तयार हुने उनले बताएकी छन्। फागुन 21 गते तय भएको निर्वाचनको वातावरण तयार पार्नका लागि सरकार दत्तचित्त भएर लागेको पनि उनले बताएकी छन्। बुधबार नेपाल सम्बतको अवसरमा काठमाडौँको बसन्तपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएकी हुन्। जेनजी पुस्ताका युवाहरू र राजनैतिक दलहरूसँग प्रत्येक दिन कुनै न कुनै माध्यमबाट सरकारले संवाद गरिरहेको उनको भनाइ छ। विद्रोहपछिको अवस्थालाई सामान्यकरण गरी आगामी फागुन 21 गते भयरहित ढंगले चुनाव सम्पन्न गर्न वातावरण तयार गर्न यो सरकार दत्तचित्त भएर लागेको छ उनले भनेकी छन्। प्रत्येक दिन राजनैतिक दलहरूसँग कुनै न कुनै रूपमा संवाद भइरहेको छ। परिवर्तनका वाहक जेनजी पुस्ताका युवाहरूसँग पनि निरन्तर संवाद र सम्पर्कमा छौँ उनले भनेकी छन्। उनले निर्वाचन प्राथमिकतामा छ भन्नुको अर्थ भ्रष्टाचार र सुशासनको मुद्दामा सरकार मौन बसेको रूपमा बुझ्न नहुने बताएकी छन्। निर्वाचन प्राथमिकतामा छ भन्नुको अर्थ भ्रष्टाचार र सुशासनको मुद्दामा सरकार मौन बसेको छ भन्ने होइन। नेपालको संविधानको अधीनमा रही जेनजी आन्दोलनको सुशासनको आवाजलाई सम्बोधन गर्नुपर्ने मूल दायित्व पनि हामीमाथि छ। यसमा पनि परिणाम दिने गरी राज्यका संयन्त्रहरूबाट काम अघि बढिरहेको छ। लोकतन्त्र जीवित राख्ने र भ्रष्टाचार नियन्त्रण गर्ने राष्ट्रिय अभिभारा पूरा गर्न अपिल समेत गरेकी छन्। यस्तै नेपाल सरकारले नेपाली नोटहरूमा नेपाल सम्बत उल्लेख गर्ने तयारी अगाडि बढाउने भएको छ। बुधबार नेपाल सम्बत 1146 को अवसरमा भक्तपुरको मध्यपुर थिमीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री सुशीला कार्कीले यसबारे जानकारी गराएकी छन्। सम्बन्धित पक्षसँग परामर्श गरी प्रक्रिया अघि बढाउने प्रतिबद्धता उनले व्यक्त गरेकी हुन्। सम्बोधनका क्रममा उनले भनेकी छन्, नेपाल राष्ट्र बैंकद्वारा निष्कासन गरिने नोटमा नेपाल सम्बत उल्लेख गर्ने विषयमा सम्बन्धित पक्षसँग परामर्श गरी प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दछु। 1146 वर्ष अगाडि राजा राघवदेवको शासनकालमा शंखधर साख्वाले गरिबी र ऋणमा डुबेका नागरिकहरूको ऋणमोचन गरिदिएका थिए। शंखधरलाई विक्रम सम्वत 2056मा राष्ट्रिय विभूति घोषणा गरिएको थियो भने 2065 कार्तिक 7 गतेदेखि नेपाल सम्बतलाई राष्ट्रिय सम्बत घोषणा गरिएको थियो। शाखाको उक्त निर्णय ऋणको भारबाट पीडित जनतालाई मुक्त गर्ने त्यो ऐतिहासिक भएको बताउँदै प्रधानमन्त्री कार्कीले सामाजिक एकता, त्याग र मानवीयताको बाटोमा हिँड्न हामी सबैलाई प्रेरणा मिल्ने बताएकी छन्। यो दिन नै नेपाल सम्बतको शुभारम्भको आधार हो उनले भनेकी छन्। सरकारी कार्यालयमा पनि नेपाल सम्बतको प्रभावकारी कार्यान्वयन गर्न सम्बन्धित मन्त्रालय मार्फत थप निर्देशन दिने उनले बताएकी छन्। साथै उनले अनुगमनको लागि प्रतिष्ठानसँग सहकार्य गर्न चाहेको पनि बताएकी छन्।